100 दिन धैर्य राखौँ न, यिनीहरूको हालत के हुन्छ रूपन्देहीमा भन्ने कुरा, यिनीहरूको हालत के हुन्छ त्यो हेरौँला।
जितिन्छ त?
यिनीहरूको हालत,
भनेपछि हालत के हुन्छ भनेपछि रास्वपाको जित 100% होइन त्यसो भए।
यिनीहरूको हालत हेर्न लायक हुन्छ।
रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नै बाजी मार्छ भनेर नेपाली कांग्रेसका नेता तथा महामन्त्री विश्वप्रकाश शर्माले आफ्ना नेताहरूसँग ठोकुवा गरेको खबर आएको छ। रास्वपासँग डराएर कांग्रेसका नेताहरू क्षेत्र नम्बर 3 भैरवा रूपन्देहीमा धाएको धाई धाएको धाई छन्। रूपन्देहीमा कांग्रेस महामन्त्री शर्मा धाएको धाई छन्, उनी गएको गई छन्। रूपन्देही 3 को उपनिर्वाचनमा बिच्किएका नेता कार्यकर्तालाई मन्याउने प्रयास भरपूर रूपमा गरिराखेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेमाथि साधेको प्रतिशोधको बदला जनताले निर्वाचनबाट लिने तयारी गरेका छन्। कोही पनि मान्ने पक्षमा छैनन्। कांग्रेसले फकाइरहेको छ, प्रलोभन दिइराखेको छ, तर पनि जनता अडिग रूपमा रहेका छन्। यी र यस्तै विषयसहित अन्य समाचार लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। कृपया तपाईहरू रवि लामिछाने पक्षधर हुनुहुन्छ या रवि लामिछानेलाई माया गर्नुहुन्छ, रास्वपाले निर्वाचन जित्छ भन्ने जस्तो लाग्छ भने कृपया I am with Rabi Lamichhane भनेर कमेन्ट गर्न नबिर्सनु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याइदिनु होला। र हामीलाई तपाईहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै नयाँ ताजा समाचारको निमित्त हामीलाई सब्सक्राइब गरेर साथ दिन पनि विनम्र अनुरोध गर्न चाहन्छु। साथै तपाईहरू समक्ष अब प्रस्तुत गर्न चाहन्छु कसरी गइराखेका छन् नेपाली कांग्रेसका नेताहरू, फर्काउन कसरी लागिरहेका छन् कार्यकर्ता नेतालाई रूपन्देही क्षेत्र नम्बर 3 मा किन धाएको धाई छन् त विश्वप्रकाश शर्मा, के भने त विश्वप्रकाश शर्माले आफ्ना समर्थक, शुभचिन्तक र आफ्ना नजिकका त्यहाँका नेताहरूसँग रास्वपाले निर्वाचनमा बाजी मार्छ भनेर उनले पहिले नै भनिसकेको खबर त आइसकेको छ विभिन्न सञ्चार माध्यमहरूमा। उनले बाहिर भन्ने कुरा त भएन, तर भित्री रूपमा आन्तरिक समीक्षा गर्दा कांग्रेसले रास्वपाले निर्वाचन जित्छ नै, तर कसरी जित्छ, अलिकति भोट चाहिँ आफू अनुकूल ल्याउन पर्यो भन्ने खालको तयारी भइरहेको भन्ने आएको छ। अब एक त बालकृष्ण खाँडको निर्वाचन क्षेत्र पर्यो, दिग्गज नेता, अब भुटानी शरणार्थी प्रकरणमा जेल गएर आएका नेता हुन्, अनि त्यसभन्दा पहिला राप्रपाका नेतासँग हार बेहोरेका हुन्। अब पनि नजिते त कांग्रेसको हालत सिद्धिन्छ, रूपन्देही क्षेत्र नम्बर 3 बाट कांग्रेस पत्ता साफ हुन्छ भन्ने थाहा पाएकाहरूले अहिले रुवाबासी नै चलेको छ। नेताहरूको आउजाउ यति धेरै बाक्लिएको छ कि मानौ जनता के भन्छन्, अहिले नेताहरूको आउजाउ यसरी भइराखेको छ, अरू बेला त नाकमुख देखाउँदैनन्, सन्द गन्ध हुँदैन, तर अहिले यसरी आइरहेका छन्, धाइरहेका छन्, फकाइरहेका छन्, तर पनि जनता अडिग रूपमा अगाडि बढिसक्यो। अब जनतालाई ढालौला, पछारौला, फकाउला, फुनाउला, लोभ प्रलोभन देखाउला भनेर कुनै काम लाग्ने स्थिति रहेको छैन। के गरे त विश्वप्रकाश शर्माले रूपन्देही क्षेत्र नम्बर 3 मा बालकृष्ण खाँडको गृह जिल्ला भएकै बेला रूपन्देही 3 मा पराजय भएको नेपाली कांग्रेसले आन्तरिक एकता कायम गर्ने गरी गतिविधिलाई अगाडि बढाएको छ। पार्टीभित्रको आन्तरिक समस्या निराकरणका लागि महामन्त्री विश्वप्रकाश शर्माको भैरवा आउजाउ निकै अघिदेखि नै बढिराखेको छ। कार्तिक 17 गते हुने उपनिर्वाचनको लागि रूपन्देहीमा कमान्डरको रूपमा विश्वप्रकाश शर्मालाई राखिएको छ, पठाइएको छ। तर पनि नेपाली कांग्रेसका ती नेता विश्वप्रकाश शर्माले त्यहाँ कांग्रेसले एमाले बाजी मार्ने सम्भावना नरहेको भनेर आफू निकटस्थहरूसँग बताएको कांग्रेसकै नेताले खुलासा गरेका छन्। सकभर एमाले र कांग्रेसले मिलेर कांग्रेसलाई एमाले भोट दिने गरी तारतम्य मिलाउने भन्ने कुरा पनि भइराखेको कुरा आएको छ। नेपाली कांग्रेसले 17 कार्तिकमा हुने रूपन्देही 3 को उपनिर्वाचनका लागि महामन्त्री विश्वप्रकाश शर्मालाई कमान्डर बनाएको छ। महामन्त्री शर्माले रूपन्देही 3 मा पार्टीको आन्तरिक व्यवस्थापन र असन्तुष्ट कार्यकर्तासँग संवाद गरि नै राखेका छन्। कांग्रेसले नयाँ रणनीति र युवा उम्मेद्वारको माग गर्दै पार्टीभित्रको गुटगत समस्या समाधान गर्न खोजिराखेको छ। नेपाली कांग्रेसले 2079 सालको आम चुनावपछि भएका उपचुनावमा महामन्त्री विश्वप्रकाश शर्मालाई कमान्डर बनाउँदै आएको छ। 17 कार्तिकमा रूपन्देही 3 मा हुने उपचुनावका लागि पनि पार्टीले महामन्त्री शर्मालाई नै खटाएको छ। निर्वाचन आयोगले चुनावको मिति तय गरेपछि आन्तरिक तयारीका लागि महामन्त्री शर्मा दुई पटक रूपन्देही पुगेका छन् भने तेस्रो पटक फेरि आएका छन्। दुई पटक त्यहाँ पुग्दा उनले मुख्यतः पार्टीको आन्तरिक व्यवस्थापनमा काम गरेर रूपन्देहीका कांग्रेसहरूले बताइराखेका छन्।
एक बनाउने प्रयास उनको भर मगदुर रूपमा गरिरहेका छन्। यस्तै प्रयास अरू बेला गरेको भए जनताले अन्य पार्टी चुज गर्नु पर्ने, छान्नु पर्ने परिस्थिति हुने थिएन, त्यहाँका कांग्रेसी नेताहरूले नै बताएका छन्। साउनको पहिलो साता 4 दिन चुनावी क्षेत्रमा खटिएर फर्किएका महामन्त्री शर्मा दोस्रो पटक केही दिन अघि मात्रै भैरवा पुगेका छन्। फेरि तेस्रो पटक भैरवा पुगेका छन् भने चुनावी तयारीका लागि पहिलो पटक जाँदा शर्माले मुख्य पार्टी कार्य समितिमा रहेका नेताहरूसँग छलफल गरेका थिए। लुम्बिनी प्रदेश समितिको जिल्ला समिति क्षेत्रीय संरचनामा रहेकोहरूसँग छलफल गरेका थिए। त्यस समयमा रूपन्देही 3 मा रहेका 36 वटाका सभापतिसँग पनि उनले भेट गरेका थिए। दुवै पटक निर्वाचन केन्द्रित कामका लागि गएका उनले सम्पूर्ण समय पार्टीभित्रको आन्तरिक व्यवस्थापनमा खर्च गरेका छन्। कांग्रेस रूपन्देही 3 को क्षेत्रीय सभापति सुशील गुरुङका अनुसार महामन्त्री शर्माले पार्टी संरचनामा रहेका नेताहरूसँग छलफल गरेका थिए। चुनावको तयारीका लागि विषयगत 12वटा समूह बनाइएको छ। प्रदेश, जिल्ला र क्षेत्रीय समितिबाट एक एक जना राखेर 3 जनाको विषयगत समिति बनाएको जानकारी आएको छ। व्यावसायिक, उद्योगी, पेशागत संगठन, पूर्व सैनिक, महिला लगायत संयमन गर्ने विषयगत समितिहरू बनाएको क्षेत्रको नेताहरूले जानकारी गराएका छन्। पार्टीका नेता, कार्यकर्ता, शुभेच्छक, आइटीको क्षेत्रमा काम गर्ने सहित विभिन्न पक्षसँग 22वटा बैठक शर्माले गरेका छन्। हेर्नुहोस् त, कांग्रेस कसरी डराएको छ, कसरी अतालिएको छ, यहाँबाट पनि थाहा हुन्छ। उनले पार्टीभित्र असन्तुष्ट रहेको कार्यकर्तासँग पनि संवाद गरेका छन्। कांग्रेस स्थानीय तहको निर्वाचनमा पनि यो क्षेत्रमा पहिलो भए पनि प्रतिनिधि सभा र प्रदेश सभा खमा पराजित भएको थियो। क्षेत्रमा रहेको 36 वडा मध्ये 18वटा वडामा कांग्रेसले जितेको थियो। त्यति बेला गृहमन्त्री रहेका बालकृष्ण खाँड प्रतिनिधि सभाको उम्मेद्वार र उनकी पत्नी मन्जु खाँड समानुपातिक उम्मेद्वार भएकाले कार्यकर्ता बिच्किएको रूपन्देहीका एक नेताले सुनाएका छन्। उनका अनुसार महामन्त्री शर्माले ती बिच्किएका र असन्तुष्ट नेता कार्यकर्तालाई छलफल गरेर मनाउने प्रयास गरे पनि कुनै उपलब्धि हात नलागेको जनाइएको छ। ती नेता भन्छन्, यति बेला बिच्किएका विश्वप्रकाश शर्मा दाईले चरण चरणबद्ध रूपमा छलफल गर्नुभएको छ। 2079 सालमा भड्किएको मत जोगाउन सके कांग्रेसले चुनाव जित्ने हो। अहिले जुन रूपमा मुभ भइराखेको छ, यो मुभलाई निरन्तरता दिन सक्यो भने हामीले जित्न सक्छौँ, तर यसलाई अलिकति पनि तलमाथि भयो भने निर्वाचन जित्ने सम्भावना छैन। क्षेत्रको वस्तुगत अवस्था र रणनीति तय गर्ने उद्देश्यले भैरवा पुगेका महामन्त्री शर्माले उम्मेद्वारको विषयमा भने कहीँ कतै छलफल नगरेको स्थानीय नेताहरूले बताएका छन्। लुम्बिनी प्रदेशको समिति सदस्य रमेश खनालले उम्मेद्वारको बारेमा बुझ्ने उद्देश्यले आफू नआएको महामन्त्री शर्माले सुनाएका छन्। शर्माको भनाइ उद्धृत गर्दै खनाल भन्छन्, उम्मेद्वार छनौट त्यो त्यो भनेर म उम्मेद्वार बन्न आएको होइन, यो प्रक्रियाबाट गयौँ भने हामीले उठाएका व्यक्तिलाई जिताउन सहज हुन्छ भनेर आएको हुँ, उनले बताएका छन्। दलहरूमा रूपन्देही 3 को चुनावी प्रचार गर्ने पहिलो दल रास्वपा बनेको छ। पारम्परिक चुनावबाट उम्मेद्वार चयन गर्ने रास्वपाको तयारी छ। गत चुनावमा रास्वपाले यो क्षेत्रमा तेस्रो स्थानको मत ल्याएको थियो। प्रचार प्रसारमा अगाडि भए पनि मुख्य प्रतिस्पर्धी शक्ति कांग्रेस एमाले हुने कांग्रेसका रूपन्देही जिल्ला तहका नेताको दावी छ। उनी भन्छन्, त्यहाँको मुख्य प्रतिस्पर्धी भनेकै कांग्रेस र एमाले बीच हुने हो। उम्मेद्वारहरूको बारेमा कुरा गर्न नआएको महामन्त्री शर्माले बताए पनि स्थानीय नेता कार्यकर्ताले कांग्रेसमाथि बढ्दो चुनौती सामना गर्न सक्ने व्यक्ति उठाउनु पर्ने राय दिएका छन्। जिल्ला तहका ती नेता भन्छन्, चुनावी रणनीति पुराना ढर्राले बनाएको हुँदैन, नयाँ रणनीतिबाट नयाँ पुस्ताहरूलाई उम्मेद्वार बनाउन माग गरिएको छ। पार्टीभित्रको गुटगत समस्या समाधान, असन्तुष्ट नेता कार्यकर्ता बनाउन सके युवा पुस्ताबाट उम्मेद्वार भएको अवस्थामा चुनाव जित्न सक्ने केही सम्भावना भएको बताइएको छ। विगतमा भएको मनमुटाव अन्त्य गरेर चुनावमा पार्टी संरचना परिचालन गर्ने शर्मा लागि परेको क्षेत्रमा नेताहरूले जानकारी गराएका छन्। मूलत असन्तुष्ट पक्षलाई खुसी बनाउन महामन्त्री शर्माले रणनीतिक रूपमा खटाएको क्षेत्रीय तहको नेताले बताए। महाधिवेशनमा पराजित भएर एक आपसमा बोलचाल नै बन्द भएकासँग पनि छलफल प्रारम्भ गरिएको क्षेत्रीय सभापति सुशील गुरुङले जानकारी दिए। उनले भने, विगतमा घर दैलो तथा प्रचार प्रसारको शैलीमा जुन कमी कमजोरी थिए त्यसलाई सुधार्छौं। 17 कार्तिकमा भन्दा पनि 2084 को चुनावका लागि यसलाई एउटा माइलस्टोनको रूपमा लिएको बताइएको छ। गत चुनावमा पराजित बालकृष्ण खाँड सहभागी भएर 3 दिन अघि वडा सभापति, वडाको प्रत्याशी, निर्वाचन वडा अध्यक्ष, पालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख उपप्रमुखको भेला समेत आयोजना गरेर चुनावको रणनीति कांग्रेसले तय गरिरहेको छ। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग कांग्रेस रहेको छ, कामिरहेको छ। पूर्व गृहमन्त्री एवं कांग्रेस केन्द्रीय सदस्य खानले हालसम्म उपचुनावमा प्रतिस्पर्धा गर्ने इच्छा व्यक्त गरेका छन्। उनले केही दिन अगाडि मात्रै नजित्ने चुनावमा लड्दैन भनेर भनेको पनि खबर आएको थियो। यस क्षेत्रबाट कांग्रेसबाट आकांक्षी रूपन्देहीका पूर्व सभापति रामचन्द्र ढकाल, क्षेत्रीय सभापति गुरुङ, प्रदेश समिति सदस्य रमेश खनाल लगायतका छन्। गत चुनावमा रूपन्देही 5 मा पराजित भरत शाह र रूपन्देही 4 मा पराजित प्रमोद यादवको नाम पनि आकांक्षीको चर्चामा रहेको छ। कांग्रेसको विधान अनुसार उम्मेद्वारका लागि क्षेत्रीय समितिले एक महिला सहित 3 जनाको नाम केन्द्रमा सिफारिस गर्नुपर्छ। केन्द्रले निर्देशन दिए लगाते आकांक्षीको नाम सिफारिस गर्ने रूपन्देही 3 का कांग्रेस सभापति गुरुङले बताएका छन्। गत चुनावमा एमालेसँग गठबन्धन गरेर राप्रपाका दीपक बोहरा निर्वाचित भएका थिए। बोहराले 36,717 मत प्राप्त गर्दा खानले 34,036 मत ल्याएका थिए। समानुपातिक स्थानीय तहको कांग्रेस यस क्षेत्रमा बलियो दल बनेको थियो। समानुपातिकमा कांग्रेसले 20,279 मत ल्याउँदा एमाले 16,986 र समानुपातिकमा तेस्रो स्थानमा मत प्राप्त गरेको रासपाले 14,154 मत प्राप्त गरेको थियो। त्यसकारणले पनि रासपासँग डराउने स्थिति बनेको जिकिर त्यहाँका जनताहरूको रहेको छ। त्यहाँका जनताहरूले यस कारणले पनि कांग्रेस डराइराखेको छ उनीहरूले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई नेकपा माओवादी केन्द्रले पनि सघाउने सम्भावना देखिएको छ। पुष्पकमल दाहाल प्रचण्ड रविलाई भेट्न यस कारणले गएको भन्ने कुरा आए पनि रासपाले भने प्रत्यक्ष रूपमा कसैसँग पनि मिलेर अथवा गठबन्धन गरेर निर्वाचन लड्ने अख्तियारी गरेको छैन। उसले आफू एक्लै निर्वाचन लड्ने तयारी गरे पनि माओवादीले आफ्नो मर्जीले सघाउन सक्ने सम्भावना देखिएको छ। त्यसपछि झन कांग्रेस एमालेमा निद्रा हराम भएको छ। त्योभन्दा पनि अरू नयाँ दलका नयाँ नेताहरूसँग सहकार्य गर्न सक्ने रासपाले ठाउँ खुल्ला राखेको छ। रासपा सभापति रवि लामिछानेलाई गत वर्ष कार्तिकमा पक्राउ पर्दा माओवादीभित्र दुई धार देखिएको थियो। एउटा पक्ष थियो पक्राउको विरोध गर्नुपर्छ, अर्को पक्ष चुपचाप बस्नुपर्छ भन्ने थियो। लगातार माओवादीले सरकार विरुद्ध खबरदारी अभियान थाल्दा पनि रविको पक्राउबारे माओवादीमा औपचारिक रूपमा बोलेन। रविलाई कास्की मात्र होइन, रूपन्देही, चितवन, पर्सा लैजाँदा पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटेनन्। गत चैत्रदेखि त भैरवा कारागार पुगेपछि बरु पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन भेट्न पुगे, तर प्रचण्ड गएनन्। यद्यपि प्रचण्ड पछिल्लो पटक रविको मुद्दा बारेमा बोल्न सुरु गरेका छन्। रविलाई नखु कारागारमा ल्याएको 2 दिनमै प्रचण्डले बुधबार भेटे अनि सदाझै भावुक अभिव्यक्ति दिए। खासमा प्रमुख प्रतिपक्षी माओवादी र रासपा बीच सदनमा तालमेल मिलिरहँदा प्रचण्डले भेटेका हुन्। पछिल्लो पटक रविकै कारणले रासपाको क्रेज बढिरहेको छ भन्ने रासपाले उठाएका मुद्दाका साथ दिएको कारणले माओवादीले त्यति आलोचना भएको छैन जति कांग्रेस र एमालेको भइराखेको छ। यसरी रासपाको क्रेज बढिरहँदा कांग्रेसले रासपाको साथ खोजेको प्रश्न छ, किनकि 2063 को संविधान सभा चुनावमा एकाएक उभार ल्याएको माओवादी त्यसपछि निरन्तर ओह्रालो यात्रामा छ। अझ प्रचण्ड हरेक चुनावमा गठबन्धन गरेरै सिट जोगाइरहेका छन्। 2079 को चुनावमा कांग्रेससँग मिलेर 32 सिट जोगाए भने तिनै रविको डरले गोर्खा पुगेर चुनाव लडेका थिए। 2084 को चुनावका लागि निर्वाचन क्षेत्र खोजिरहेका प्रचण्डले आगामी कार्तिक 17 हुने उपनिर्वाचन हेरेका छन्। राप्रपाबाट निर्वाचित दीपक बोहराको निधनपछि रूपन्देही 3 उपनिर्वाचन हुन थालेको छ। त्यही उपनिर्वाचनमा रवि लामिछानेसँग भेट हुनु अर्थपूर्ण रूपमा हेरिएको छ। एमाले र कांग्रेसका लागि विरासत जोगाउने चुनौती छ भने रासपाको उदयले 2084 को माहौल खोल्ने बताइएको छ। खास गरी तीन दल नै मुख्य प्रतिस्पर्धी रहेको बेला माओवादीको जनाधार निकै कमजोर छ रूपन्देहीमा। यो अवस्थामा माओवादीले उपनिर्वाचनमा रासपालाई समर्थन साथ दिन सक्छ। बुधबार प्रचण्डले रविलाई भेट्नुको मुख्य उद्देश्य यही भएको बताइएको छ। माओवादीले साथ दिन खोजे पनि रासपा कुन ढंगबाट अगाडि बढ्छ प्रष्ट भएको छैन। माओवादीले 4-5 हजार भोट थप्दा रासपालाई फाइदै होला, तर प्रचण्डसँग मिलेका कारणले रासपासँगका मतदाता रुष्ट हुने जोखिम पनि उत्तिकै छ। त्यही भएर रविले यसबारेमा प्रचण्डलाई प्रष्ट सन्देश दिइसकेका छैनन्। बरु रासपाका नेताहरू माओवादीको साथ नलिने तर नयाँ दलहरूसँग सहकार्य गर्ने गरी मुड अगाडि बढाएको जानकारी आएको छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उज्जवल भविष्य छ, रासपाले नै जित्छ भनेर कांग्रेसका नेताहरूले भनिराखेको अवस्था छ।